असोज महिना 2082 साल असोज महिना वृश्चिक राशिका जातकहरूका लागि चाहिँ कस्तो रहनेछ त, के के गर्नुपर्दछ, के गर्नुहुन्छ, के गर्नु हुँदैन र सामान्यतया यो महिनामा राजनीतिक क्षेत्रमा के रहनेछ, आर्थिक क्षेत्रमा के रहनेछ, व्यावसायिक क्षेत्रमा के रहनेछ, राम्रो हुन्छ राम्रो हुँदैन, भाग्य प्रतिशत कति रहेको छ र के उपाय गर्नुपर्दछ, उपायसहित अन्तिममा मैले हजुरहरूलाई उपाय पनि बताउनेछु, कसको उपासना गर्नुपर्छ र समग्र महिनालाई राम्रो गराउनको लागि चाहिँ हामीले के के विधिहरू गर्नुपर्छ, उपायसहित मैले आज वृश्चिक राशिको 2082 साल असोज महिनाको मासिक राशिफल लिएर यहाँहरूबीच उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन यहाँहरू सबैजना जति पनि वृश्चिक राशिका जातकहरू हुनुहुन्छ यहाँहरू सबजनालाई स्वागत गर्दछु। सबैभन्दा पहिला त हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भने नो या चाहिँ तो ना नि नु ने नो या इ यु यी अक्षरहरूबाट यदि तपाईँको न्वारनमा जन्मकुण्डलीमा नाम छ, न्वारन गर्दाखेरि गुरुहरूले नाम राखिदिनु भएको छ भने तपाईँहरूको वृश्चिक राशि रहन्छ। सामान्यतया वृश्चिक राशिका जातकहरूका लागि के रहनेछ त अब चर्चा गरौँ। सबैभन्दा पहिला शिक्षा क्षेत्रबाट मैले कुरा शुभारम्भ गर्न गइरहेको छु। विद्यार्थीवर्गहरूका लागि यो महिना केही राम्रो रहेको देख्न सकिन्छ। तपाईँहरू एकदम माथिको शिक्षा यानि कि उच्च शिक्षाको हासिल गर्दै हुनुहुन्छ या अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि अझ राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। एकाग्रतामा वृद्धि हुने देखिन्छ। सामान्यतया तपाईँहरूले अध्ययन अध्यापनप्रति फोकस गर्न सक्नुहुनेछ र अन्तिममा परीक्षा आदि पनि छ भने पनि तपाईँहरूको लागि यो महिनाको कुनै पनि प्रतिस्पर्धा परीक्षा कुनै पनि त्यस्तो छ भनेदेखि तपाईँहरूका लागि यो महिना अत्यन्तै पोजिटिभ रहेको देखिन्छ। अब अध्यापन गर्ने जति पनि हुनुहुन्छ सरकारी क्षेत्रमा या प्राइभेट क्षेत्रमा अध्यापन गराउनेहरूका लागि यो महिना अत्यन्तै राम्रो रहेको देखिन्छ सामान्यतया। र व्यापारको क्षेत्रको कुरा गर्नुपर्दाखेरि तपाईँ पार्टनरसिप व्यवसायमा गर्दै हुनुहुन्छ या चाहिँ साझेदारी यानि कि पार्टनरसिप व्यवसायहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि अद्भुत राम्रो रहेको छ यो महिना। तर नोकरीमा हुनुहुन्छ भनेदेखि चाहिँ केही बोलीको प्रभावले नकारात्मकता पनि हुन सक्ने भएका कारणले गर्दाखेरि बोलिरहँदाखेरि चाहिँ तपाईँहरूले केही सतर्कता अपनाएर बोल्नुभयो भने त्यो तपाईँहरूका लागि राम्रो हुन सक्नेछ। अब कुनै पनि कानुनी प्रोसेसतिर हुनुहुन्छ, कानुनसँग सम्बन्धित कार्यहरूमा तपाईँहरू अल्झिनु भएको छ भनेदेखि चाहिँ यो महिना तपाईँहरूको लागि राम्रो हुन सक्ने, राम्रो तपाईँप्रति निर्णयहरू लिन सक्ने यस्तो महिना भएका कारणले गर्दाखेरि तपाईँहरूले यस्तो कार्यमा अल्झिरहनु भएको छ, बारम्बार गर्दाखेरि भएका छैनन् भनेदेखि चाहिँ यो महिना तपाईँहरूले गर्न सक्नुहुनेछ। शत्रुवर्गहरू पनि तपाईँको केही हदसम्म टाढा हुनेछन् र शत्रुवर्गले केही खुट्टा तान्न सक्ने सम्भावनाहरू रहेको छ, तर पनि अन्तिममा शत्रुवर्गहरू परास्त हुनेछन्, तपाईँहरू आत्तिनुपर्ने स्थिति रहँदैन। सामान्यतया आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि अत्यन्तै राम्रो रहने देखिन्छ आर्थिक स्थिति। पुराना रोकिएका कामहरू पनि तपाईँहरूको शुभारम्भ हुनेछ। तपाईँले कसैलाई पैसा दिनुभएको थियो, त्यो दिएको पैसा फिर्ता आएको थिएन भने पनि तपाईँहरूले यो महिना केही हदसम्म त्यसलाई प्रोसेस गर्नुभयो, फेरि माग्ने प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो भनेदेखि चाहिँ प्राप्त हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहेको देखिन्छ। तपाईँहरूले त्यो पनि गर्न सक्नुहुनेछ। कसैलाई दिनुभएको थियो, आएको थिएन भनेदेखि चाहिँ तपाईँहरूले अलिकति मेहनत गर्नुभयो भने चाहिँ पैसा पनि आउन सक्ने सम्भावनाहरू रहनेछ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि केही मनमुटावहरू हुनसक्छ। प्रेम सम्बन्धमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि चाहिँ केही सोच विचार पुर्याएर मात्रै सम्बन्धहरू गाँस्नु हुन विशेष अनुरोध गरिन्छ। विशेष गरेर जति पनि विवाहित हुनुहुन्छ, गृहस्थी हुनुहुन्छ, सद्गृहस्थी हुनुहुन्छ, यहाँहरूका लागि भने यो महिना अत्यन्तै राम्रो रहनेछ। अत्यन्तै पारिवारिक वातावरणमा तपाईँहरूको समय व्यतीत हुनेछ, मन प्रसन्न रहनेछ, सम्पूर्ण कुराहरू प्राप्त हुनेछन्, घर परिवारमा सुख शान्ति सबै छाउनेछ, यानि कि घरमा सबैको कुराहरू मिल्नेछ र केही माङ्गलिक कार्यहरू पनि हुन सक्नेछ। तपाईँको घरमा केही चिज बढ्न पनि सक्ने सम्भावनाहरू, केही वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहेको देख्न सकिन्छ। अब कुरा गर्नुपर्दाखेरि विशेष गरेर यो महिना तपाईँहरूले केही शुभ समाचारहरू पनि सुन्न सक्नुहुनेछ, सुन्न पाउनुहुनेछ र महिनाको उत्तरार्ध भने तपाईँहरूको लागि अत्यन्तै राम्रो सुख, आनन्द, प्रसन्नताको साथमा तपाईँहरूको व्यतीत हुने देखिन्छ। सामान्यतया स्वास्थ्यको स्थितिको कुरा गर्नुपर्दाखेरि चाहिँ महिनाको मध्यम भागमा केही रोगहरूबाट तपाईँ ग्रसित हुन सक्ने सम्भावनाहरू पनि सामान्य रहेको छ। त्यो भएर खानपिनमा चाहिँ विशेषै तपाईँहरूले ध्यान पुर्याउनुहोला। विशेष गरेर तरल पदार्थ, पानीजन्य चिजहरू अलि बढी मात्रामा पिउनुहोला र खानपिनलाई चाहिँ अलिकति विचार पुर्याएर, होस पुर्याएर तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि तपाईँहरूको लागि राम्रो हुन सक्नेछ। अब कुरा गरौँ सामान्यतया तपाईँहरू जति पनि वृश्चिक राशिका जातकहरू हुनुहुन्छ यहाँहरू केही कुराले औषधिहरू खाँदै हुनुहुन्छ, डिप्रेसनसँग सम्बन्धित कुराहरू हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अलिकति सतर्कता अपनाउनु पर्नेछ। जस्तो गरेर विशेष गरेर पूर्णिमाको र औँसीको दिन तपाईँहरू माछा मासु लसुन प्याजहरू नखानुहोला, भेज बस्नुहोला र विशेष चन्द्रमाको दर्शन गर्नुहोला। यी कार्यहरू गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि राम्रो हुन सक्नेछ। अध्ययन अध्यापनका क्षेत्रमा अत्यन्तै राम्रो रहनेछ भने वैदेशिक क्षेत्रमा तपाईँहरू यदि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि यो महिना अत्यन्तै राम्रो महिना हुन सक्नेछ। तपाईँहरूले गर्नुभएको कामको उचित मूल्याङ्कन पनि हुनेछ, प्रतिफल पनि तपाईँहरूले राम्रो पाउन सक्नुहुनेछ, अत्यन्तै राम्रो रहन सक्ने देखिएको छ। तर मानसिक रूपमा भने तपाईँहरू यदि औषधि खाँदै हुनुहुन्छ या मानसिक रूपमा तपाईँ पहिल्यैबाट बिमार हुनुहुन्छ, मानसिक रूपमा अलिकति बढी तनाव भइरहेको छ भनेदेखि चाहिँ यो महिना तपाईँहरूका लागि अत्यन्तै सतर्कता अपनाउनु पर्नेछ। पूर्णिमा र औँसीको दिनमा माछा मासुहरू नखानुहोला, लसुन प्याजहरू नखानुहोला, भेज बस्नुहोला र सकेसम्म हजुरहरूले पूर्णिमा र औँसीको दिनमा चाहिँ चन्द्र दर्शन अवश्य गर्नुहोला, चन्द्रमालाई पानी अवश्य चढाउनुहोला। अब हामी कुरा गर्नेछौँ यो महिनाको लागि 2082 साल असोज महिनाको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, 7 अङ्क, त्यसै गरी 9 अङ्क। शुभ रङ रहेको छ रातो रङ र खैरेनी रङ रहेको छ भने तपाईँले भगवान हनुमानजीलाई स्मरण गर्दै यो महिनाको सुरुवात गर्नुभयो भने तपाईँहरूको लागि यो महिना केही तपाईँहरूले सोच्नुभएको, तपाईँहरूले विचार गर्नुभएको भन्दा अत्यन्तै राम्रो हुनेछ। जो हनुमानजी राम र सीताको सेवाको लागि आफ्नो सम्पूर्ण जीवनयापन गर्नुभयो, त्यस्तो परम रामजीका भक्त हनुमानजीलाई स्मरण गर्नुहोला। हनुमानजी अतुलित बलधामम हेमशैलावदेहम धनुजवन कृशानम ज्ञानीनामग्रगण्यम, ज्ञानीहरूको पनि अग्रगण्य हुनुहुन्छ, बलमा शक्तिमा पनि पराक्रममा पनि सकल गुण निदानम, सबै गुणहरूले हैन निपुण हुनुभएको त्यस्तो हनुमानजीलाई स्मरण गरेर तपाईँहरूले हरेक दिनको शुभारम्भ, महिनाको शुभारम्भ गर्नुभयो भने यो 2082 साल असोज महिना तपाईँहरूको लागि सुख आनन्दमय व्यतीत हुन सक्नेछ। र सामान्यतया हजुरहरूले हरेक दिन कुन भगवानलाई स्मरण गर्नुपर्छ भन्ने कुराको जानकारी लिनका लागि चाहिँ हामीले मयूर टेलिभिजन भनेर हजुरहरूले नेपालीमा युट्युबमा गएर सर्च गर्नुभयो भने पाउनुहुनेछ, कथा गरेको भिडियो आउन सक्छ। मयूर टेलिभिजन भनेर राखिएको छ। त्यो मयूर टेलिभिजनमा हामीले दैनिक रूपमा राशिफलहरू राख्दै आएका छौँ। मेषदेखि मिनसम्मका 12 राशिहरूका लागि कुन कुन देवताको कुन दिन उपासना गर्नुपर्छ, हरेक दिन छुट्टा छुट्टै भगवानको कुन कुन देवताको उपासना गर्ने र राहुकाल आदिको समय कतिखेर रहेको छ, अनि हरेक दिनलाई मङ्गलमय गराउनको लागि, आनन्दमय गराउनको लागि चाहिँ हामीले मङ्गल स्तुतिका साथमा हरेक दिनको शुभारम्भ गर्ने गर्दै आइरहेका छौँ। यहाँहरूले पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ। हाम्रो सानो परिवारमा हजुरहरू सबैजना जोडिएर सम्पूर्ण कुराको जानकारी पनि लिन सक्नुहुनेछ। यो महिना वृश्चिक राशिका जातकहरूका लागि भाग्य प्रतिशत चाहिँ 85% रहेको छ, भनेको अत्यन्तै राम्रो रहेको छ। यो महिना तपाईँहरूको लागि तपाईँहरूले सोच्नुभएको, विचार गर्नुभएको भन्दा पनि राम्रो व्यतीत हुन सक्नेछ, तर उपाय भने तपाईँहरूले गर्नुपर्दछ। सामान्यतया यो महिना समग्र राम्रो होस् भन्नका लागि चाहिँ के उपाय गर्ने त भन्दाखेरि हनुमानजीलाई स्मरण गर्ने, ओम हम हनुमते नमः, यो मन्त्र हजुरले टिपेर राखिबक्सेला र हरेक दिन सकेसम्म 108 नभए पनि 54, त्यो पनि भएन भने 27 चोटि चाहिँ अनिवार्य रूपमा हजुरहरूले जप गर्नुहोला। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, यो मन्त्र रहेको छ। हनुमानजीको विशेष मन्त्र हो। हनुमानजीलाई प्रसन्न गराउने, हनुमानजीको विशेष कृपा हामीलाई प्राप्त गर्ने यस्तो खालको मन्त्र हो यो। त्यो भएर हजुरहरूले यो मन्त्र जप्नुहोला भन्दै मैले आज हजुरहरूलाई यो सामान्य वृश्चिक राशिका जातकहरूका लागि के रहेको छ त यो असोज महिना भनेर जानकारी मैले टक्राएको छु। आफ्नो बारेमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ग्रह शान्ति आदि पूजाहरू गराउन चाहनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ भन्दै म ज्योतिषी पण्डित जीवन न्यौपाने यहाँहरू बिचबाट बिदा माग्दछु। यहाँहरू सबैको वृश्चिक राशिका जातकहरू जति पनि हुनुहुन्छ यहाँहरू सबैको 2082 साल असोज महिना सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस् र हजुरहरूले सोच्नुभएको, हजुरहरूले चाहनुभएका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्, सम्पूर्ण कामहरू बनुन् भन्दै बिदा माग्दछु। हर हर महादेव।